काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग वडा नम्बर 16 का अध्यक्ष नवनिर्वाचित रोजिना श्रेष्ठको यति बेला शपथ ग्रहण तथा भेटघाट कार्यक्रम सम्पन्न भएको छ। प्रमुख बालेन्द्र शाहसँग मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका 16बाट नवनिर्वाचित श्रेष्ठलाई आज महानगरपालिकाले कार्यकक्षमा आयोजित कार्यक्रम राखेर शपथ ग्रहण गराएको थियो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह अर्थात् बालेन्द्रले वडा नम्बर 16 का अध्यक्षसँग पदमा रहेर नवनिर्वाचित श्रेष्ठलाई शुभकामना तथा गोपनीयताको शपथ गराउनु भएको थियो। नेपाली काङ्ग्रेसका वडाध्यक्ष स्वर्गीय मुकुन्द रिजालको निधनपछि सो क्षेत्रमा उपनिर्वाचन भएको थियो। नेपाली काङ्ग्रेसको गढ भएको सो क्षेत्रमा यति बेला काठमाडौँमा भने 16मा रासपाले यति बेला विजय हासिल गरेको छ। काठमाडौँको ठमेल, नयाँ बजार, बालाजु क्षेत्र समेटेको सो वडामा झन्डै 21,025 मतदान मध्ये 10,376 जना सदर हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार भएकी श्रेष्ठले 2,900 मत प्राप्त गरेको र अध्यक्ष पदमा यति बेला निर्वाचित भएका हुन्। शपथ ग्रहणको कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्दर, प्रमुख प्रशासकीय अधिकृत सरोग गुरागाई सहितका अधिकारीले यति बेला उपस्थिति जनाएका थिए। शपथपछि वडाध्यक्ष श्रेष्ठले आजै पद बहाली गर्ने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठलाई सोध्नु भएको थियो, तपाईँ यसभन्दा अगाडि के कुनै पार्टीमा लाग्नु भएको थियो अनि तपाईँ कहाँको बासिन्दा हो? यस विविध विषयमा उनले भनेका थिए, आफू पहिलो पटक रासपामा प्रवेश गरेको, अर्थात् पार्टीले नै आफूलाई यति बेला चुनेपछि आफूले वडाध्यक्षमा उठ्ने हिम्मत र आँट राखेर उठेको र सङ्घर्ष गर्दै गर्दा आज यहाँ आइपुगेकोमा खुसी व्यक्त गर्नुभएको थियो। त्यसैबीचमा पत्रकारले सोधेको प्रश्नमा तपाईँले समस्या के के देख्नु भएको छ अनि वडा भनेको के हो र पत्रकारले सोधेको जवाफ दिँदै उहाँले भन्नुभएको थियो, अब हिजोको दिनमा नगरपालिका अर्थात् वडामा नागरिकहरू जान्थ्यो भने अब वडा आफै उनीको घर दैलोमा जाने खालको वातावरण बनाउने छु। हिजो मुकुन्द रिजालले जुन खालको अर्थात् स्वर्गीय दादाले जे गर्नु लाग्नु भएको थियो त्यो सपना म आखिर जसरी पनि पुरा गर्ने आँट र हिम्मतको साथ आएको छु, पुरा गर्ने बाचाको साथ लागि परेको छु भनेर नवनिर्वाचित रोजिना श्रेष्ठले यति बेला प्रश्नको जवाफ फर्काउनु भएको थियो। यति बेला पछिल्लो समय नेकपा काङ्ग्रेसको गढ मानिएको उक्त क्षेत्रमा रासपाको यो प्रवेशले भने साँच्चीकै अब के देशमा नयाँ निर्वाचित र नयाँ अनुहार नै खोजेको हो भन्ने प्रश्न यति बेला फेरि एकचोटि झस्क्याएको छ।
ओके सर।
नीलो खानाले नीलो।
उहाँ मम्मी है उहाँको।
आमा त झन् धेरै सम्मान गर्नुपर्ने आमा हो। 111 चोटि चाहिँ रक्तदान
हजुर ना भने मैले फोन गरेँ।
उहाँको एकदम
हजुर नआउनु भयो भरे मैले फोन गरेँ। हामी यतै छौँ अहिले।
एउटा उदाहरण
हेलो,
111 चोटि
हामी यतै छौँ। हजुर नआउनु भएर मैले फोन गरेँ कि
111 भनेको त त्यो
हामी अहिले यहाँ
अघि सुरेशले भने जस्तै विशेष गरी खेलकुद क्षेत्रमा उहाँको एकदमै महत्त्वपूर्ण योगदान र हाम्रो आदरणीय दाइ दिलीप दाइ यहाँ आइपुगेको हुँदाखेरि म मेरो सम्मान चाहिँ म उहाँलाई प्रकट गर्न चाहन्छु है।
ल क्लोज गरेर यता है।
मैले रोजिनाजी व्यवसायी, पारिवारिक कृषि व्यवसायी हो अनि कानुनमा बिएल अनि म्यानेजमेन्टमा बिबिए गर्नुभएको छ। सोसोमा स्थानीय सरकार सञ्चालन ऐनको पाटोबाट।
अब हुँदै गरेको आइतबारको यो चुनावमा जो किसिमको नयाँ अनुहारहरू देखिएको छ, त्यसले निसन्देह यो क्षेत्रीय जस्तो स्थानीय चुनाव, स्थानीय सरकारको जुन लिडिङ गर्ने महानुभावहरू धेरै जस्तो आउनु भएको छ, त्यसको लागि म हार्दिक बधाई दिन चाहन्छु।
जसले त्यो माइक अलिक अगाडि
जस्तै रोजिना श्रेष्ठजीको केसमा पनि उहाँ नयाँ अनुहार हुनुहुन्छ र केही जोस जाँगर लिएर आउनु भएको छ। मलाई धेरै त उहाँको बारेमा थाहा छैन। अहिले गणेश भाइ भन्नुभएको चाहिँ एउटा म केही गर्छु भन्ने जुन मनमा लिएर आउनुभएको छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै
त्यो माइक माथि राख्नु न, अलिक अलिक क्लोज गरेर दाइलाई नै।
शुभकामना दिन चाहन्छु र उहाँहरूले भविष्यमा धेरै राम्रो गर्नुहुन्छ भन्ने आशा गर्न चाहन्छु।
घन्टी बजिसकेको छ है अहिले। अब लगभग म थोरै थोरै कुरा गर्छु। वडा नम्बर 16मा दिनेश दाई, आदरणीय दिनेश दाईबाट जुन दिदी रोजिना श्रेष्ठज्यूलाई भेटघाट गर्न आइदिनु भयो र जो यो मिटिङ, यो युवा क्लबको मिटिङ हाम्रो जोन दाई सँगै सम्पूर्ण साथीहरूले जुन म्यानेजमेन्ट गरिदिनु भयो र हाम्रो रोजिना दिदीलाई तपाईँहरूसँग चिनाउने अवसर दिनुभयो। तपाईँहरूको अधिकार हो, भोट दिनै पर्छ भनेर हामी आह्वान गर्न आएका छैनौँ, तर तपाईँहरूले चिनिदिनु भयो, भेट दिनुभयो, यो नै हाम्रो लागि ठुलो कुरा हो। र अब निर्णय लिने बेला तपाईँहरूको छ। यति एजुकेटेड व्यक्ति लिएर आएको छौँ, यही क्षेत्रमा जन्मिनु भयो, सबै कुरा हामीले एकचोटि भेट्ने कोसिस गराइदिनुहोस्। जसले आमा बुवाहरूलाई यो म्यासेज पुऱ्याइदिने कोसिस गर्नुहोस् तपाईँहरूले। सायद मैले र हामीले जसरी चिनेका छौँ, इमान्दारिताको प्रतीक हो रोजिना श्रेष्ठ 16 नम्बर वडामा यही समुदायबाट बिलोङ गर्नुहुन्छ। सबैलाई धन्यवाद माग्दै हामी जुनले अघि नै हामी निक्लिन लागेको थियौँ।
उहाँलाई लिएर जाऊ।
रोजिना श्रेष्ठको यति बेला शपथ ग्रहण तथा भेटघाट कार्यक्रम सम्पन्न भएको छ। प्रमुख बालेन्द्र शाहसँग मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका 16बाट नवनिर्वाचित श्रेष्ठलाई आज महानगरपालिकाले कार्यकक्षमा आयोजित कार्यक्रम राखेर शपथ ग्रहण गराएको थियो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह अर्थात् बालेन्द्रले वडा नम्बर 16 का अध्यक्षसँग पदमा रहेर नवनिर्वाचित श्रेष्ठलाई शुभकामना तथा गोपनीयताको शपथ गराउनु भएको थियो। नेपाली काङ्ग्रेसका वडाध्यक्ष स्वर्गीय मुकुन्द रिजालको निधनपछि सो क्षेत्रमा उपनिर्वाचन भएको थियो। नेपाली काङ्ग्रेसको गढ भएको सो क्षेत्रमा यति बेला काठमाडौँमा भने 16मा रासपाले यति बेला विजय हासिल गरेको छ। काठमाडौँको ठमेल, नयाँ बजार, बालाजु क्षेत्र समेटेको सो वडामा झन्डै 21,025 मतदान मध्ये 10,376 जना सदर हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार भएकी श्रेष्ठले 2,900 मत प्राप्त गरेको र अध्यक्ष पदमा यति बेला निर्वाचित भएका हुन्। शपथ ग्रहणको कार्यक्रममा उपप्रमुख सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्दर, प्रमुख प्रशासकीय अधिकृत सरोग गुरागाई सहितका अधिकारीले यति बेला उपस्थिति जनाएका थिए। शपथपछि वडाध्यक्ष श्रेष्ठले आजै पद बहाली गर्ने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठलाई सोध्नु भएको थियो, तपाईँ यसभन्दा अगाडि के कुनै पार्टीमा लाग्नु भएको थियो अनि तपाईँ कहाँको बासिन्दा हो? यस विविध विषयमा उनले भनेका थिए, आफू पहिलो पटक रासपामा प्रवेश गरेको, अर्थात् पार्टीले नै आफूलाई यति बेला चुनेपछि आफूले वडाध्यक्षमा उठ्ने हिम्मत र आँट राखेर उठेको र सङ्घर्ष गर्दै गर्दा आज यहाँ आइपुगेकोमा खुसी व्यक्त गर्नुभएको थियो। त्यसैबीचमा पत्रकारले सोधेको प्रश्नमा तपाईँले समस्या के के देख्नु भएको छ अनि वडा भनेको के हो र पत्रकारले सोधेको जवाफ दिँदै उहाँले भन्नुभएको थियो, अब हिजोको दिनमा नगरपालिका अर्थात् वडामा नागरिकहरू जान्थ्यो भने अब वडा आफै उनीको घर दैलोमा जाने खालको वातावरण बनाउनेछु। हिजो मुकुन्द रिजालले जुन खालको अर्थात् स्वर्गीय दादाले जे गर्नु लाग्नु भएको थियो त्यो सपना म आखिर जसरी पनि पुरा गर्ने आँट र हिम्मतको साथ आएको छु, पुरा गर्ने बाचाको साथ लागि परेको छु भनेर नवनिर्वाचित रोजिना श्रेष्ठले यति बेला प्रश्नको जवाफ फर्काउनु भएको थियो। यति बेला पछिल्लो समय नेकपा काङ्ग्रेसको गढ मानिएको उक्त क्षेत्रमा रासपाको यो प्रवेशले भने साँच्चीकै अब के देशमा नयाँ निर्वाचित र नयाँ अनुहार नै खोजेको हो भन्ने प्रश्न यति बेला फेरि एकचोटि झस्क्याएको छ।